नदिने है यो अङ्कललाई पानीपुरी नदिने, नदिने, नदिने भन्दैछ न।
एउटा होस्, मलाई एउटा दिने भनेको छ है। नदिने, दिने, मलाई मात्र दिने है,
कसलाई दिने ल त देखाउनु
यो अङ्कललाई दिने हो,
मलाई दिने है, एउटा मलाई है,
कुन चाहिँ अङ्कलहरूलाई दिने हो?
यो छानी चाहिँ कसलाई दिने?
मलाई।
ओ यो अङ्कललाई दिने।
अनि लाउने आन्टीलाई हो?
जय नेपाल कसरी गर?
हो होइन? अरू
सुनाइदिनुहोस्।
मामालाई दिने रे।
उ त्यो ब्ल्याक कलरको आन्टीलाई।
ए आन्टी हजुरलाई दिने रे पानीपुरी।
वाह।
हेर्नु त यस्तो ह्याप्पी छ बच्चा।
Oh my God, ड्याडीले हो र? म ड्याडीलाई पिट्न दिन्न। मेरो छोरीलाई कसैले हात हाले पिट्यो भने म दिन्न। मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन। बाबा। हुन्छ। Oh my God, ड्याडीले हो र? म ड्याडीलाई पिट्न दिन्न। मेरो छोरीलाई कसैले हात हाले पिट्यो भने म दिन्न। मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन। बाबा।
उहाँले यसरी नै मान्छेहरू लिएर आउनु भएको थियो, फुल प्रहरी लाउनु पर्ने भयो क्या।
हामीले सोच्यौँ कि नानीलाई त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त गर्दैन। त्यो भनौँ न एउटा चाहिँ प्रेसरमा बसिरहेको छैन र?
होइन, 2 वर्षपछि मैले छोरीलाई भेटेँ फर्स्ट टाइम होइन, राम्रोसँगले, त्यो पनि पुलिस स्टेसनभित्र एकछिन टाइम दियो क्या। अनि उसलाई पनि त केही एट्याचमेन्ट त थियो, छोरीले सुनिरहेको छैन नि, उसले सुनिरहेको छ, म सुनाउँदिनँ, उसको असर होस्, म के आफ्नै स्वर सुन्दा उसलाई फेरि होइन।
छैन।
होइन, ऊ हाँसेर होइन, अहिले एकछिनमा छोरी जान्छ, म एकदम I'm really concern कि उसको।
हाई हाई,
हेलो गर्दैछ नि, हाई, म त यहाँदेखि काठो किनेको अङ्कललाई थाहा छ।
पानीपुरी कहाँ छ? पानीपुरी कहाँ छ?
नदिने है यो अङ्कललाई पानीपुरी नदिने, नदिने, नदिने भन्दैछ न।
एउटा होस्, मलाई एउटा दिने भनेको छ है। नदिने, दिने, मलाई मात्र दिने है,
कसलाई दिने ल त देखाउनु
यो अङ्कललाई दिने हो,
मलाई दिने है, एउटा मलाई है,
कुन चाहिँ अङ्कलहरूलाई दिने हो?
यो छानी चाहिँ कसलाई दिने?
मलाई।
ओ यो अङ्कललाई दिने रे।
Thank you.
अरू कसलाई दिने?
जय नेपाल कसरी गर्छन्?
उ त्यो रेड कलरको लाउने आन्टीलाई हो?
जय नेपाल कसरी गर?
हो होइन? अरू
सुनाइदिनुहोस्।
मामालाई दिने रे।
उ त्यो ब्ल्याक कलरको आन्टीलाई।
ए आन्टी हजुरलाई दिने रे पानीपुरी।
वाह।
हेर्नु त यस्तो ह्याप्पी छ बच्चा, आमासँग यस्तो खुसी छ, बेकारको रोयो
तपाईँ केही बाँकी छ भने भनिदिनु न।
होइन। उनीहरूले जुन अभद्र व्यवहार होइन, उनीहरूले महिला आयोगमा अभद्र व्यवहार गरेको भन्ने कुरो होइन, यहाँ लेटरै लेख्नु भएको छ, उहाँहरूले पठाउनु भएको छ।
एउटा हामी अडियो त्यहाँनिर कुन एकछिन लिएर जानु न त।
ए देखाइसक्नु भयो, त्यही हो, लङ टु बी सर्ट थाहा
अनि जब त्यो एक
हुन्छ, हामीले नानीलाई पठायौँ।
भइसक्यो कुरो के
घन्टाको टाइममा नानीले के भन्यो त्यो सुन
नानीलाई मैले पठाइसकेँ। हुन्छ।
ठुलो गरेँ।
Oh my God, ड्याडीले हो र? म ड्याडीलाई पिट्न दिन्न। मेरो छोरीलाई कसैले हात हाले पिट्यो भने म दिन्न। मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन। बाबा। हुन्छ, सुन्छु, कसैले केही गर्दैन, म छु। मेरो छोरीलाई कसैले हात लाउँदैन। कसैले पिट्यो भने म तिनीहरूलाई त्यहीँको त्यहीँ मैले जिम्मा लगाउँछु।
म के भन्छु भने एउटा जग्गा जमिनको डिस्प्युटको दाजुभाइको यो कुनै लडाइँ होइन है। उसले बिहे गरेर आनन्दसँगले श्रीमती बच्चा पाउन लागेको थियो, उसको जिन्दगी बिताओस् न।
अनि त्यो छोडिदियो, उसको श्रीमतीको कुरा होइन क्या त्यो, let it be, म आमा कन्सेप्ट
आमाले बस छोरी पाइरहेछ, आज सङ्घर्षपछि यतिसम्ममा गरेर अदालतमा जेलेपछि यथार्थ कुरो बुझेर मान्छे नरुने कोही पनि छैनन्।
त्यो होइन, छोडिदियो त्यो नभन्नु के भयो।
सुन्न कुरा कोही किन यथार्थ फ्याक्ट कुरो, त्यही पनि आज बच्चा ल्याएर हाँसी खुसी एउटा माहौल हामीले दिइरहेछौँ, त्यही पनि डिस्टर्बेन्स, अझै पनि डिस्टर्बेन्स गरिरहेका छन्। किन भन्दाखेरि मेरो बहिनीले त मुक्ति पायो, आज त म भन्छु
आमा ह्याप्पी के रियली, छोरी आयो, उसको भविष्य राम्रो,
आज मेरो भान्जीले पनि नयाँ जीवन पायो है यिनीहरूको चुङ्गलबाट क्या। वास्तवमा भनेको अझैसम्म यिनीहरूसँग थियो भने लाइफ के ड्यामेजै हुन्थ्यो होला क्या सायद भन्थ्यो क्या। त्यही पनि आजै अझैसम्ममा आएर यिनीहरूले अब स्टिल अब यसको लागि तपाईँहरूले कसो के मद्दत गर्नुहुन्छ क्या?
जुन मेन्टल भन्छ स्टिल टर्चर गरिरहेछ क्या एकदमै। अब एक्ज्याक्टली एकछिन यो कुरा चाहिँ मलाई अब हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो आमाको बारेमा जे पाए त्यही भनेको थियो, के भनेको थियो, वान साइडेड छ। म मिडियामा गएको पनि होइन, हजुरहरू नै घर आउनुभयो आज यस्तो स्थिति भएर देख्नुभयो बच्चा यति ह्याप्पी छ, पानीपुरी आन्टी होइन, उता पानीपुरी अङ्कल छ, यस्तो ह्याप्पी आमा छोरी बसिरहेको छ, उसको लाइफ राम्रो छ, आमा is not bad, I hope हजुरहरूले भन्नुहुन्छ होला। अब देखिहाल्नुभयो उनीहरूको ताल, यस्तो स्थितिमा उनीहरूले हामीलाई टेन्सन दिने, घर घेर्ने, एभ्रिडे आएर गरेर अब के गर्नुहुन्छ तपाईँ मिडियाहरूले हेल्प के गर्नुहुन्छ? अब यो छोरीलाई यसरी नै टर्चर भएको देख्न सक्नुहुन्छ कि you will help something? अब के गर्ने हो?
जुन एकरो कुरा आइरहेको थियो होइन, अब दर्शकहरूले पनि पक्कै पनि जुन गाली गर्नुभएको थियो होइन, अब त तपाईँको कुरा पनि आइसकेपछि दर्शकले पनि बुझ्ने दर्शक हुनुहुन्छ, बुझि नै हाल्नुहुन्छ। र जुन एकछिन अगाडि प्रहरीबाट जुन कुरा आएको छ, एउटा सुरक्षाको लागि तपाईँहरूले निवेदन दिनुपर्ने कुरा पनि आएको छ। सम्भवतः प्रहरीको हामीले एकछिन अगाडि कुरा पनि सुन्यौँ, उहाँहरूले पनि के के भएको थियो योभन्दा अगाडिको सिचुएसन धेरै क्लियर गर्नुभएको छ। यो मिडियामा त उहाँले बोल्नुभएको होइन, तर जुन हाम्रै अगाडि उहाँले धेरै कुरा गर्नुभएको छ होइन।
यहाँ हजुरहरूको अगाडि प्रहरी प्रत्यक्ष भन्नुभएको छ, विटनेस उहाँहरू हुनुहुन्छ। हजुरबुवालाई एकछिन पनि बस्न दिएन, which is रङ होइन। कति कुरा रङ भन्नुभएको छ त प्रुभ नै भइहाल्यो होइन। अदालतमा झुटो कुराहरू गर्नुभएको थियो, त्यही भएर उहाँहरूको विपरीत गयो आदेश पनि होइन। न्याय निकायले हामीलाई यत्तिकै यस्तो सुरक्षा दिएर होइन, सबै एभ्री उहाँले हामीलाई यस्तो सपोर्ट गर्दैन क्या, किनभने बच्चालाई एकदम टर्चर भएको उहाँले देख्नुभयो। यस्तो यस्तो कुराहरू निस्किएपछि जसले पनि सपोर्ट गर्छन् भने बच्चाको कुरा छ, पर्सनल इगो राख्ने, ए विदेश गएर कमाइ, यसको लाइफ सक्सेस भयो, यसलाई हामीले टर्चर दिन खोजेको थियौँ अब पाएनौँ, यो त ह्याप्पी छ, I'm really happy होइन। अब उनीहरूलाई रिस भयो क्या। मैले भने नि एक घन्टा अगाडि मैले फेसबुक लाइभ गरिरहेको छु, छोरीसँग डान्स गरिरहेको थिएँ, यति मजाले डान्स गरिरहेको थिएँ, डान्स गर्दा गर्दै यहाँ हुला आयो है, मैले त्यो बन्द गरेर म्युजिक अफ गरेर आउनुपर्ने भयो। डान्स गर्दा गर्दै फेसबुक लाइभ गरेर अघि पनि मैले त्यहाँ देखाएँ, यस्तो ह्याप्पी बसिरहेछौँ। अब रुँदै आएर मेरो नातिनी रोएर बसिरहेको छ, सम्पत्ति खाएर गयो, स्टुपिड रिजनहरू। अनि अब पैसाहरूको कुरामा पनि उहाँहरूले जुन त्यो खाइ उहाँहरूको सम्पत्तिको एउटा धागो पनि मैले लिएको छैन, जुन आफूले कमाएको थियो त्यो पनि उहाँहरूले राख्नु भएको छ। मसँग एउटा प्रुफ छ होइन, होइन नदेखा छोरीको नाममा एउटा है। अब घर परिवार हुँदा कति आधारभूत कुराहरू जोडियो अवस्था थिएन, तर यो पैसाको कुरा यताउता निस्केपछि एउटा वासिङ मेसिन शुद्ध घरमा ल्याउने स्थिति थिएन, which is proof हेर्नु है। वासिङ मेसिन अर्डर गर्नाले कल गर्यो भनेर मैले पठाएको छु होइन। हरिकृष्ण सुवेदी हेर्नुहोस्, उहाँ हजुर उहाँहरूको घरको नम्बर 5201189 हो है। चाहिन्छ भने कन्ट्याक्ट गरेर अब सोधपुछ गर्नुहुन्छ भने म चाहिँ दिन्छु। अब उहाँहरू मिडियामा आएर मलाई बेइज्जत गर्नुहुन्छ भने म किन चुप लागेर बस्ने होइन। म आउन चाहेको थिइनँ, जबरजस्ती आउनुपर्ने भयो, घरमै आएको भएर म खोज्दै गएँ नि होइन। मैले के भनेको छु, घरमै डेलिभरी गर्छ है फ्री, केही पनि तिर्नु पर्दैन, उहाँले हुन्छ भनेर एक्सेप्ट गर्नुभएको छ। यतिसम्म कि घरमा बस्ने खाट दराज हुन्छ नि, फर्निचरदेखि लिएर अहिले त अर्कीलाई ल्याएर सुताएको खाटदेखि लिएर सोफादेखि लिएर जुन स्कुटीमा चढेर आउनुभयो हरेक कुरा मैले गरेको थिएँ कि। अब फाइनेन्सियली स्ट्रङ थिएँ, हरेक कुरामा स्ट्रङ थिएँ। अब उसको मन बदलेर अरू केटी ल्याएर घर जे भयो, तर यसको सजाय छोरीले किन पाउने?
अब यो सबै कुरा भइरहँदाखेरि अदालतको एउटा निर्णय भयो आफ्नो ठाउँमा छ। बच्चाको पढाइ आज जस्तो इक्जाम थियो होइन, इक्जाम दिन नानी लाई पठाइएन यो कुरा आयो, जस्तो इक्जाम दिन किन पठाउनु भएन र अब के होला त अगाडि के स्कुल नपठाउने अब के छ?
होइन छोरीको, होइन छोरीको मेन्टल स्टेट देखिहाल्नुभयो यस्तो हो। आज यहाँ तपाईँहरू मिडिया आउँदा त यस्तो गर्नुभयो, हिजो अदालतमा कस्तो गर्नुभएको थियो उहाँले, यसरी नै मान्छेहरू लिएर आउनु भएको थियो, फुल प्रहरी लाउनु पर्ने भयो क्या।
हामीले सोच्यौँ कि नानीलाई त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त्यो गर्दैनन्, 100% गर्छ। त्यो अवस्थाले पनि नानी र आमाको सुरक्षै छैन, कसरी त विद्यालय पठाउने? तपाईँको ग्रेजुएसन दिने, एसएलसी दिने होइन त, त्यही पनि हामीलाई त्यो स्वभाव र राम्रो खालको वातावरण हजुर राम्रो तरिकाले भेट्न आउने थियो, त्योभन्दा हामीलाई इजिली थियो। त्यो वातावरण नै रहेन क्या। भोलि जाँदाखेरि नानी फर्केर आउँछ, मेरो बहिनी फर्केर आउँछ, त्यो अवस्थै रहेन क्या। यिनीहरूको बेहोरा ताल देखेर क्या, जतिखेर पनि मारिदिन्छु काटिदिन्छु भन्ने त्यो विजय सुवेदी जहाँ पनि महिला आयोगमा होस्, तपाईँको अदालतमा होस्।
ए दिदी, दिदी मेरो फुपू है, उहाँ हरेक मिडियाहरू आउनु भएको छ दिदी, एकदम बबाल स्थिति भयो, हेर्नुभयो
के अरे यहाँ सुन्नुहोस् है, म महिला सेलमा धरि उहाँले यत्रो बबल मचाउनु भएको थियो, तथा यस्तो यस्तो बबल
यता फर्किनु न यता।
मेरो कान्छी फुपू धेरै रुनु भएको छ उहाँ पनि मेरो लागि।
मचाउनु भएको थियो महिला सेलमा होइन। यति यति मन पर्ने मुखमा आए जति उहाँले सबै बोल्ने, हामीलाई त त्यस्तो थर्ड क्लास बोली आउँदैन पनि, बोल्नु नपरोस् होइन। एउटा आमाले बच्चा पाउने सिचुएसनमा उहाँ त बिहा गरेर बसिसक्नु भएको छ। हिजो उहाँ मिडिया जानुभएको थियो होइन, 36 लाख पैसाको कुरा हामीले मिडियामा हेऱ्यौँ युट्युबमा, यो सरासर गलत हो होइन। उसले कमाएको पैसा उसैले पाउनुपर्ने हक भएपछि त त्यो नि अब बच्चालाई 20 लाख रुपियाँ उहाँले जुन दिने भन्नुभएको थियो, उहाँले के अरे इन्सुरेन्स गर्ने भने इन्सुरेन्स र डिपोजिट भनेको अलग अलग पाटो हो हजुरको, हो किन भन्नुहोस् है।
त्यो पनि पुरा होइन उहाँहरूले राखेर मलाई अलिकति त्यो पनि छ होला।
अब उहाँले डिपोजिट गर्नुभएको छैन, त्यो पैसाको लागि उहाँले चाहिँ बच्चालाई मायाले होइन, त्यो पैसाको इगोले गर्दाखेरि चाहिँ इगो चाहिँ बिचमा आएर बसिदियो क्या। उहाँले एउटा बच्चालाई आमालाई लु न ठिकै छ म भेट गराइदिउँ, यो बच्चा पनि आमाको हो भनेर उहाँले एउटा सहज खालको वातावरण गर्नुभएको, यो सिर्जना हुन्थेन क्या। हामीलाई यो अदालत थाना कचहरी जाने हाम्रो इच्छा पनि थिएन, हामीलाई मन पनि छैन, हामीलाई गर्नु नपरोस्, हामी त्यो खालको मेन्टेलिटी भएको मान्छे पनि होइन होइन। फ्यामिली आफ्नो ठाउँमा छ, रिलेसन आफ्नो ठाउँमा छ। तपाईँको हातको नङको बढ्यो भने नङ काट्ने चाहिँ औँला काटेर फाल्नुहुन्छ त, काट्ने त नङ काटेर फाल्ने हो नि त, औँला काटेर फाल्दैन नि त। भनेपछि सम्बन्धमा राम्रो दर ल्याउनलाई त उहाँले भाटभटेनीमा बहिनी भेट्न जाँदा भदौ मेरो भेट्न गयो होइन, म त थिइनँ त्यति बेला।
नानीलाई सिकाएको अरे तेरो आमा मम्मीको मुखमा थुक्दैन भनेर। यो जब आमा भएपछि आमालाई एउटा तिम्रो आमा यो हो नानी भनेर उसलाई बाहिरबाट आउँदाखेरि भेट्न सहज बाटोमा हामीलाई अदालत जाने कामै थिएन, महिला सेल जाने कामै थिएन।
लाइक कसो भन्नु
महिला सेलमा उहाँले अदालतले दिएको आदेशको नि तोहिन गर्नुभएको छ। उहाँले महिला सेलमा जुन मैत्रीपूर्ण वातावरण भेट्न दिने यताउति गर्ने भन्नुभएको थियो। नानी 2-3 दिन नानीसँग मजाले मिल्न थालेपछि उहाँले फेरि त्यहाँ दर ल्याउन थाल्नुभयो।
आमा र छोरी अलिकति मिलेको देख्न नै नहुने, देखेपछि त्यहाँ गइहाल्ने।
नानी यहाँ सुन, अनि त्यहाँ के भन्नु महिला सेलमा भन्नु भने नानी बिमारी चाहिँ नानीलाई ल्याउन सक्दैनौँ हामी भन्नुभयो।
रिसाइहाल्ने कि
अनि नानीले ठिकै छ नानी बिमारी छ ल्याउनुहोस् म डक्टरकोमा लिएर जान्छु ट्रिटमेन्ट गराउनु भन्दा उहाँले डक्टरमा नानी महिला सेलमा नल्याउने, डक्टरको देखाउन नलाने, म आफै लान्छु भन्नुभयो। उहाँको त्यो इन्टेन्सन चाहिँ के हो त? उहाँको इन्टेन्सन के हो त? त्यो पनि बुझ्नु पऱ्यो नि त। महिला सेल जस्तो एउटा सार्वजनिक त्यो एउटा हाम्रो सेल्फ भयो, हामीले त पुलिस प्रशासनबाट हामीले सेल्फ हामीले महसुस गर्छौँ नि त, हामीले त्यहाँ पनि सेल्फ महसुस हुन नदिने उहाँले त्यही गाली गलौज दुनियाँभरको भएन।
ठिक छ, अब अन्तिममा संक्षिप्तमा भनौँ, अब तपाईँको तत्कालीन श्रीमान पक्षधर त्यो परिवारलाई के भन्नु छ?
हजुर
हामीले त उहाँलाई त एउटा मात्रै कुरा भन्नेछु कि चुप्प लागेर बस्यो भन्दैमा शान्ति भएर बस्नुहोस् र शान्ति हुन दिनुहोस्।
शान्ति भएर बस्नुहोस् उहाँहरू होइन। हामीलाई यो झै झगडा दुनियाँ तनाव गरेर उहाँलाई पनि राम्रो हुँदैन, हामीलाई राम्रो छैन होइन।
यो कचाक कुचुक कचाक हामीलाई मन छैन। त्यो जब नि भन्छ नि त्यो के अरे लाटो के अरे तपाईँको
उहाँले चाहिँ राम्रो किसिमले बसेर सहज तरिकाले नानीले आमा एउटा आमासँग बच्चा जति संरक्षक हुन्छ हजुरसँग कान्छी आमासँग हुँदैन। हजुरले त्यो ध्रुव सत्य कुरा हो, कुनै पनि कान्छी आमाले भोलि उसको आफ्नो बच्चा भएपछि यो बच्चा त्यसै अलिकति पर हुन्छ कि, अनि भोलि उहाँले के भन्नु, भोलि नानीको आँखा आँसु कहिले रुन्छ र दिन्छु भनेर बस्ने
होइन, हजुरबा हजुरआमा बुढाबुढी हुनु भइसक्यो, उहाँहरूले केयरटेक गर्न सक्नुहुन्न। डबल ग्रेजुएसन गरेकी चाहिँ राम्रो ठाउँमा चाहिँ यहाँ पनि गर्न बसी चाहिँ अब गर्छ आफूले।
छोडिदिनु न त्यो, अब अदालतको कुरा भइसक्यो।
अब मैले अदालतले निष्पक्ष भनिसकेको छ सब होइन, उहाँहरूलाई भेट्न मन लाग्छ त ए हामी ल भनेको छैनौँ होइन, सहज तरिकाले राम्रो तरिकाले।
एउटा सहज तरिकाले राम्रो तरिकाले आए त हो नि। उहाँहरूको जहिले हुलदुङ्गा गर्ने, मन परी गाली गलौज गर्ने, भन्नु नभन्नु भन्ने।
हामीलाई डर पो लागिसक्यो कि उहाँहरूलाई बनाउँदाखेरि इन्टेन्सन छ कि के गर्ने भन्ने पनि लागिसक्यो अब त।
एक दिन चाहिँ अदालतबाट हामी अस्तिको दिन अदालतमा पेसी भयो, हामी अदालत जाने कि होइन,
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
बच्चाको चाहिँ
अब अन्तिममा
अदालत हामी बाहिर निस्केको
कन्सर्न छ मलाई,
जाँदा जाँदै
उहाँले के भन्नुभएको, यति
मलाई बच्चाको
उनीहरूलाई वास्ता
थर्ड क्लास भोलि गाली गर्नुभयो कि त्यो त अब त हामीले के भन्ने होइन।
हतहितको लागि मैले चाहिँ के भन्छु भने अहिले आमासँग बसिरहेछ शान्ति तरिकाले, तपाईँहरूले सबैले हेरिरहनु भएको छ, बच्चा खेलिरहेको छ, हाँसिरहेको छ, एकदम रमाइरहेको छ, फाइन छ होइन तपाईँले। अनि म यो भन्छु यो तरिका उनीहरू आफ्नो उहाँहरू शान्ति तरिकाले बाँच्न दिनुहोस्, हामी शान्ति तरिकाले हामी बाँचिरहेको छौँ, बाँचिदिनुहोस्।
त्यही त, उहाँहरूको लाइफ अर्को भइसक्यो, अर्को बिहे गरिसक्यो, मैले कहिले किन गरेँ पनि छैन।
किन डिस्टर्बेन्स गरिरहनुहुन्छ भोलिसम्म?
हिजो उहाँले त्यो मिडियामा उहाँले हिजो इन्टरभ्यू गर्दाखेरि बिहा गरेको कुरै ल्याउनु भएन कि उहाँले त्यो मिडियामा बिहा गरिसक्नु भएको छ उहाँले।
I don't care कि आफ्नो लाइफ बाँच न, अर्को बुढी ल्याएछ पाउन बच्चा होइन, मेरो बच्चा त मैले पाउनु पऱ्यो। एटलिस्ट हाँसी खुसी बस्दा पनि टेन्सन दिन आउने, यो त टु मच भएन।
नानी यहाँबाट जाँदा क्यानाडा गएर नानी आफ्नो स्टेपले गरेर गयो भने उहाँले अब कति टर्चर गर्नुभयो भने उसलाई त।
ल हस्, धन्यवाद हजुरलाई।
स्टार्टिङ कसरी भयो भन्दा हामी त नर्मली डिभोर्स भएपछि ल मलाई त अब बच्चा दिन्छ भनेको छ यताउति, ल भेट गर्न बोलायौँ, भाटभटेनीमा आए, तपाईँलाई पनि त्यही भनेको छ, भाटभटेनी आए, कहिले पनि हातै नछोड्ने हजुरबाउले नातिले, ए कमसेकम आएको छ त्यसो खेल न भाटभटेनीमा आमा छोरी भन्नुपर्ने नि, सौहार्द वातावरण नछोड्ने, हातै एकछिन नछोड्ने पनि। हात नछोडेको अवस्था देखेर चाहिँ हामीले पनि ठिकै छ अलिक झ्याम्मेको छैन नि त भन्दा अनि एक 15-20 मिनटसम्म खेली घुमेँ, खेलाउन लाग्यो, ती खेलाउन अहिलेसम्म स्टिल बल्ल नानीले खेलाउँदैछ, त्यो खेलाउन ती तपाईँको ती छ। अनि उहाँ गएर खेलाउन किनिदिन नानीले लिन गरिनँ। अनि उसले मायाले के भन्यो, जाने बेलामा 10-15 मिनट भयो, त्यसपछि ल जाने बेला ल बुवा अब नानी एकछिन रत्तिकी खेलेकी चाहिँ म नानीलाई घर लान्छु नि। अँ कहाँ हुन्छ, हुँदैन, तिमीहरू अदालत जाऊ, तिमीहरू पुलिस स्टेसन जाऊ, जहाँसुकै जाऊ, केही पनि मतलब छैन, तिम्रो लसरपाटा लाग्दैन तिमीहरू। अनि हजुरआमा भन्नेले आमाको मुखमा थुकिदे, त्यो आमाको मुखमा थुकिदे, आमाको मुखमा थुकिदे भन्ने संस्कार, यस्तो संस्कारमा हो कि बच्चा अब कस्तो अवस्था। अनि त्यस्तो भनेपछि त्यहाँ अलिकति अब बाबुको आमा अलि तानातान पनि भयो होइन। अनि आमाले त जाने बेलामा एकपल्ट तेरो अनुहार देखाइदिउँला, मुख देखाइदिउँला भनी भन्यो। अनि सिर्फ मेरो बहिनीले म सबै कुछ छोडेर मेरो लागि बच्चा ठुलो कुरो, म सब कुछ त्यागेर म बस्छु भनेर त्यहाँ त्यस भएपछि हामी महिला आयोगमा गयौँ, किनभने त्यहाँबाट त दिएनन् बच्चा, लगेँ तानेर। महिला आयोगमा गइसकेपछि उनीहरूलाई बोलाइयो। त्यहाँ बोलाउँदाखेरि लगभग 40-50जना गुन्डाहरू केटाहरू शुद्ध पनि ल्याए। त्यो अवस्था देखेर अनि नानीलाई माथि बोलाइयो र एकछिन किनभने आमा र छोरी बिच चाहिँ यसो कुराकानी गरौँ न, यत्रो टाइमसम्म चाहिँ अब कुराकानी नगरेको, अब यसो के घुलमिल के रहेछ भन्दा त्यहाँभित्र महिलाहरूलाई गएर आमा र छोरी घुलमिल हुन थाले, नाच्न थाले, आमा छोरी है मजाले हुन थाल्यो। उहाँहरू म्यामहरू छक्क पर्नुभयो। त्यो 5 मिनट पनि भएको थिएन, ढोका ढक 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 गरेर यिनीहरूको अहिलेसम्म म महिला आयोगमा जानुहोस्, प्रत्येक स्टाफलाई सोध्नुहोस् त्यहाँको सृजिया कार्की त्यहाँको के थियो बच्चाको केस भनेर, हामी बोल्दैनौँ, उहाँहरू बोल्नुहुन्छ, भन्नुहोस्। त्यहाँको महिलालाई स्टाफलाई जुत्ताको माला लगाइदिन्छु, तँलाई मारिदिन्छु, तँलाई उ गरिदिन्छु, त्यही पारा डाङडाङ डुङडुङ गरेर बच्चा तानेर खोसेर लगेर हामीले कुन बगीखानामा फोन गर्दाखेरि पुलिस आइपुग्नु भयो। पुलिसले पनि त्यतिखेर रिपोर्ट गर्नुभयो।
बच्चा त्यतिखेर पनि हेर्न हामीले राम्रो तरिकाले महिला आयोगले बनाउँदाखेरि महिला आयोगले त्यही कुरा यहाँ चाहिँ लेख्नुभएको छ सातो बाटोलाई कि हामीले सौभद्र वातावरणमा चाहिँ बच्चालाई चाहिँ बोलाउँदाखेरिमा चाहिँ उहाँहरूले बच्चा खोसेर महिला आयोगबाट लानुभएको छ र त्यहाँको चाहिँ तपाईँको चाहिँ महिला आयोगको कर्मचारीलाई धम्काउने, मार्ने यस्ता कुरा विभिन्न कुराहरू भनेर चाहिँ त्यहाँबाट जानुभयो। र सातो बाटो बोलाइयो उहाँहरूलाई, सातो बाटो पनि त्यही प्रविधि, टन्न मान्छे ल्याउने, हुल्लुङ्गा गर्ने अनि यस्ता यही हो उहाँको। त्यहाँबाट पनि पाएन। अनि बल्ल त्यसपछि चाहिँ ल अब यस्तो तरिकाले हुँदैन भनेर हामी अदालतमा गयौँ। अदालतमा गइसकेपछि अदालतले एउटा चाहिँ के स्टेप राखिदियो भने ल हेरेर चाहिँ एक महिनासम्म आमालाई चाहिँ प्रतिवेदन भेट्नलाई ल मिलाइदेऊ न त, कहाँ पुलिस स्टेसनमै, पुलिस
सानो जय नेपाल गर्दैछ न, जय नेपाल। ल जय ल,
क्यामेरा।
अनि पुलिस स्टेसनमै जब आमा र छोरीलाई भेट गर्ने भनेपछि हजुरबाउ र यो बाउ यसरी सुन्ने क्या, कान यसरी लाएर के कुरा गर्दैछ भनेर।
हेर्नु बच्चा यति ह्याप्पी छ कि खुसी छ, अब आमासँग बसिरहेको छ। त्यस्तो मिडियामा नबोलाउनु,
आमा र छोरी जब यत्रोसम्म किन उसलाई डर छ त?
छोडिदेऊ त्यो स्टुपिड कुरा नगर्नु, मलाई मन पर्दैन त्यस्तो।
होइन नकर न, let me talk, okay it's okay होइन। त्यस्तो खालको बात यानि कि आमा छोरीलाई कोही टचै हुनु इन्ट्रेस्ट नहुने नै। अनि तपाईँको एक महिनाको टाइममा पनि अदालतको यिनीहरूले उल्लङ्घन गरेका छन्। त्यहाँ तपाईँको हामीले लेखेको होइन, महिला पुलिस प्रशासनले के लेखेको छ भने आमाको हातमा कालो बिचरालाई धागो बाँधिदिएको रहेछ। पुलिस महिलाले त्यहाँ अब तपाईँको सिभिलको मान्छेहरू, अब बाल विज्ञानीहरू पनि आउनुभयो, नानी कालो धागो के चाहिँ लगाएको, कसले लगाइदिएको, आमाको आँखा लाग्छ भनेर लगाएको।
नगर्नु होला, आउनै पर्दैन मिडिया सिडिया यस्तो।
यो हामीले बोलेको होइन, त्यहाँको महिला त्यहाँको पुलिसहरूले जुन सोध्नुभयो उहाँले प्रतिवेदनमा लेखिदिनु भएको छ आमाको आँखा लाग्छ भनेर चाहिँ लगाएको अरे, त्यस्तोसम्म सिकाइएको छ। अनि हजुरबाले पिटिन्छ त्यो अडियो त्यो अडियो। अनि एक घन्टाको जब मेरो बहिनीलाई दियो, त्यो एक घन्टाको टाइममा चाहिँ बच्चाले एउटा शब्द बोलिदियो क्या त्यहाँ।
म यो सुनेर छोरी छोड्न नसक्ने अवस्थामा पुगेँ कि म एकदम।
त्योदेखि म पनि एकदम म भएँ क्या भाइ, यो छोरी क्या शोषित छ, यो काहीँ त एकदम शोषितमा भइरहेको छैन र यो चाहिँ।